धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान अन्तर्गत आजको यो अन्तिम दिन समापन कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका हिमावन्तीका उपाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि र विशिष्ट अतिथि गइसक्नु भएको छ। विभिन्न महासङ्घबाट प्रतिनिधित्व गर्नुभएका महासङ्घका अध्यक्षज्यूहरू, यहाँ विभिन्न नागरिक सङ्गठनहरू सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, सामुदायिक वन उपभोक्ता समूहबाट विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुरबाट साथीहरू आउनुभएको छ। सम्पूर्ण साथीहरू, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश महासङ्घका अध्यक्षज्यूहरू, जिल्ला महासङ्घका अध्यक्षज्यूहरू यहाँ आउनु भएको छ। सातवटै प्रदेशबाट प्रतिनिधिमूलक ढङ्गबाट यहाँ प्रतिनिधित्व गर्नुभएको छ। पत्रकार साथीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र यो प्राकृतिक स्रोतको क्षेत्रमा लैङ्गिक हिंसाको विरुद्धमा लामो समयदेखि जुन अभियानमा लागियो, एउटा अभियन्ताको हिसाबले र बागमती प्रदेश सभाकै तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, हरित अभिवादन व्यक्त गर्न चाहन्छु र तपाईँहरूप्रति धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। निरन्तर रूपमा प्राकृतिक स्रोतको क्षेत्रमा विशेष गरी यो अभियान, यो कार्यक्रमहरू सुरुवात भइराखेको छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको अध्यक्षज्यू अलिकति बाहिर जानुभएको छ। हामीले यो कार्यक्रम सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने कुरा र त्यसै गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ यो सामुदायिक वनको मूल मुद्दा बन्नुपर्छ, महिलाहरूको लागि यो विशेष मुद्दाको रूपमा हामीले नेतृत्व लिनुपर्छ भनेर त्यति बेला सुरुवात पनि गरेको हो। सँगसँगै विभिन्न सङ्घ सङ्गठनहरूको ठुलो योगदान छ। महिला अधिकारकै क्षेत्रमा काम गर्ने सङ्गठनहरूले पनि यसको नेतृत्व लिनुभएको छ, काम गर्नुभएको छ, अभियानहरू अगाडि बढाउनु भएको छ। नागरिक सङ्गठनले राज्यलाई घचघच्याउने काममा ठुलो सहयोग पुगेको छ। त्यसले गर्दाखेरि यो एउटा संस्थाको, यो सरकारको, यो चाहिँ एउटा सङ्गठनको मात्रै कार्यक्रम हो भन्ने लाग्दैन, जसले गर्दा आज सातवटा संस्थाहरू मिलेर यो कार्यक्रमको सुरुवात गर्नुभएको छ। आगामी दिनहरूमा सबैजना गोलबद्ध भएर सरकार, नागरिक सङ्गठन, सामुदायिक सङ्गठनहरू चाहिँ एकै ठाउँमा बसेर यो कार्यक्रममा चाहिँ संयुक्त आयोजनाको रूपमा यो हाम्रो कार्यक्रम हो, यो सबैको साझा मुद्दा हो, यो मुद्दामा हाम्रो नेतृत्व रहनुपर्छ भनेर जानुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि पहिलाको तुलनामा त केही परिवर्तनहरू भएको छ। अहिले कानुनी कुरा गर्नुभयो सर्वोच्चको न्यायाधीशज्यूले, वास्तवमा उहाँले हामीलाई यति सजिलो समय दिनुभयो। मैले यहाँ डाक्टर किरण पौडेल जानुभयो, म पनि थिएन यहाँ। आज ग्रिन फाउन्डेसनको नेतृत्व र हामी अरू संस्थाहरूको एकदम समन्वय र साझेदारीमा यो कार्यक्रम भएको छ। उहाँको उपस्थिति र आज घनश्याम सर यहाँ अर्को कामले गर्दा आइपुग्नु भएको छैन। त्यति बेला डाक्टर किरण पौडेललाई भनेको थिएँ मैले, हाम्रो माननीय सपना प्रधानज्यूले जुन समय दिनुभयो, न्यायालयको तर्फबाट हामी एकदमै धेरै कुराहरू सिक्न सुन्न इच्छुक थियौँ। किन भन्दा न्यायको लागि सङ्घर्ष गर्ने धेरै ग्रामीण तहको महिला दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, जुन कुरा चाहिँ अन्यायमा परेको उहाँले अघि थोरै कुरा उठाउनु भएको थियो। खास गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको म महासचिव हुँदादेखि नै हामीले एउटा यस्तो ठुलो मुद्दा चाहिँ लड्नु परेको थियो। डडेलधुरामा चाहिँ झन्डै 150जना, 185जनाको हाराहारीका सामुदायिक वनका पदाधिकारी सदस्यहरूलाई मुद्दा लागेको थियो। त्यति बेला 3 महिनाको बच्चा बोकेर सामुदायिक वनको अध्यक्ष महिला चाहिँ अदालतमा यति धेरै लामो समय मुद्दा खेप्नुभयो। त्यसले गर्दा त्यस्ता खालका घटनाहरू आज अध्यक्ष भएको छ, भोलिपल्ट सामुदायिक वनका महिला अध्यक्षहरूलाई चाहिँ मुद्दा लागेको छ। त्यस्तै प्राकृतिक स्रोतको क्षेत्रमा काम गर्ने धेरै महिला दिदीबहिनीहरूले आफ्नो सुरक्षाको विषयमा मुद्दा उठाउनु भएको छ। हामीले भन्छौँ यहाँ हामी जुनसुकै ठाउँको नेतृत्वमा रहे पनि हामीले प्रतिनिधित्व गरेको ठाउँमा हामी आफू सुरक्षित छ कि छैनौँ, होइन, हामी ढुक्कसँग बस्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा अघिको यो गीति नाटकको प्रस्तुति भयो, अर्को चाहिँ दीपावलीको चाहिँ प्रस्तुतिले देखाउँछ। हामीले वन मन्त्रालयलाई घचघच्याएकै हो, वन मन्त्रालयलाई हामीले भनेकै हो, किन त्यहाँभित्रका महिला दिदीबहिनीहरू तपाईँहरू उठ्नुहुन्न, तपाईँहरूले किन त्यहाँभित्रबाट चाहिँ सङ्घर्ष गर्नुहुन्न भनेर हामीले उहाँहरूलाई प्रश्न गरेको। किन भन्दा त्यहाँभित्रको कथा व्यथा, त्यहाँ काम गर्ने महिला दिदीबहिनीहरूको पीडा कति छ भन्ने कुरा त उहाँले अघि एकदम उकुस मुकुस भएर बसेका कुण्ठाहरूलाई, पीडाहरूलाई सबै महिलाहरूको प्रतिनिधित्व गरेर प्रस्तुत गर्नुभयो। यस्ता घटनाहरूको विषयमा हामीले धेरै धेरै खालका मुद्दाहरूलाई त्यसरी फेस गरेका छौँ। अहिले ग्रामीण तहमा गाउँ गाउँमा हामी जाने हो भने हामीले यस्तो खालको घटना मैले बिहान पनि कुरा गरेको थिएँ। वनको नजिक रहेका महिला दिदीबहिनीहरू सधैँ हामीले वनको संरक्षणमा लाग्नुपर्छ, पानीको संरक्षणमा लाग्नुपर्छ, विद्युतको, भूमिको संरक्षणमा। यो अभियानसँग जोडिँदाखेरि बिहान र बेलुका नभनिकन हामी जङ्गलमा जानुपर्छ। घाँस दाउरा गर्नको लागि महिला दिदीबहिनीहरू जङ्गल जाने, वन क्षेत्रको नेतृत्व लिएको महिला दिदीबहिनीहरू त्यसको व्यवस्थापनको लागि जङ्गल जाने। त्यति बेला महिला दिदीबहिनीहरूको सुरक्षाको ग्यारेन्टी कहाँ हुन्छ? यो प्रश्न पटक पटक उठेको विषय हो। किन भन्दा हाम्रै अभियन्ता, हाम्रै सामुदायिक वनको अध्यक्षको वन संरक्षण गर्न जाँदाखेरि हात काटिएको छ नन्दादेवी कुँवरको, कैलालीको हुनुहुन्थ्यो उहाँ। यस्ता खालका घटनाहरू नभएको होइन। त्यसले गर्दाखेरि अघि हाम्रो चाहिँ सर्वोच्चबाट न्यायाधीशज्यूले जुन कुराहरू राख्नुभयो, म पनि त्यसको पक्षमा चाहिँ मलाई के लाग्छ भने अलिकति हेरेसमेन्ट भइसकेपछि, हुन थालेपछि हामी महिला दिदीबहिनीहरूमा के छ भने अब यो गर्न सक्दैनौँ, यो गर्न हुँदैन, त्यो फिल्डै छोडेर अन्त्य जाने हो कि भने जस्तो त्यस्ता खालका प्रस्तुतिहरू हामी सुन्छौँ। स्वाभाविक रूपमा पीडा हुन्छ, तर त्यो पीडाका साथ हामीले अरू महिला दिदीबहिनीहरू, अरू दाजुभाइहरूलाई नेतृत्व लिएर जानको लागि चाहिँ सङ्घर्ष गर्नै पर्छ। एक्लै गर्ने होइन। हाम्रा पीडाहरू, हाम्रा दुःखहरू, हाम्रा जति पनि समस्याहरू छन् त्यो समस्याको नेतृत्व लिएर हामी अगाडि बढ्नुपर्छ। त्यति सजिलो कहाँ रहन्छ र? भाइलेन्स नभएको, हिंसा नभएको, अपहेलित हुन नपरेको विषयहरू कहीँ छ र? मलाई लाग्छ म कोषाध्यक्ष लगायत फेकोफनको धेरै टिम हामी वन विभागमा जाँदाखेरि 50% सामुदायिक वनमा चाहिँ महिला नेतृत्व ल्याउनुपर्छ भनेर गरेको व्यवस्थालाई त्यही बस्दा बस्दै चाहिँ यसलाई चाहिँ 30%मा झार्नुपर्छ, भएन भने 33मा झार्नुपर्छ भनेर कुरा उठाउनेहरू सरकारका धेरै मान्छेहरू थिए। त्यति बेला हामीले प्रतिकार गऱ्यौँ। यसलाई हामी यो हलभित्रबाट तपाईँले यो कुरा उठाउनुहुन्छ भने यहाँभन्दा बाहिर तपाईँलाई निस्किनै दिँदैनौँ भनेर हामीले त्यहाँ बसेर चाहिँ आफ्नो आवाजहरू बुलन्द गऱ्यौँ। त्यस्तै गरी डाक्टर सिन्धु यहाँ हुनुहुन्छ। अहिले वन ऐन 2076मा चाहिँ महिला भन्ने शब्द आज वन ऐनभित्र तपाईँहरूले सबै वन ऐनको चाहिँ बुँदा बुँदा हेर्नुहोस्, कहीँ पनि महिला भन्ने शब्द छैन। एउटा महिला भन्ने शब्द राख्नको लागि हामी फेकोफनको टिम नै थियौँ। 5 दिनसम्म वन मन्त्रालयमा कम्मर कसेर बस्नु पर्यो। अनि मन्त्रीले त्यति बेला अन्तिममा आएर भन्नुभयो, फेकोफनको अध्यक्ष महिला हुनुहुन्छ, यो शब्द राखिदिउँ, राख्नुपर्छ, भएन भने त गाह्रो हुन्छ नि भन्नुभयो। महिला शब्द राख्नकै लागि, दलित शब्द राख्नकै लागि, आदिवासी भन्नकै लागि, अरू फरक क्षमता भएको मान्छेको कुरा गर्नकै लागि यत्रो सङ्घर्ष गर्नुपर्ने अहिले पनि हाम्रो समाजमा यस्तो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले सबै यहाँ हामी तल काम गरेकै साथीहरू छौँ, अभियन्ताहरू छौँ। तपाईँ हाम्रो बिचमा आजको यो कार्यक्रम गर्न हुन त मलाई अप्ठ्यारो महसुस भइराखेको छ। मैले जो जो नेतृत्व गरेर आउनुहुन्थ्यो प्रदेश प्रदेशबाट, जिल्लाबाट साथीहरू आज बोलाएको थियौँ। हामीले कम्युनिटीको तर्फबाट आफ्नो 2-2 मिनटको आफ्नो भनाइ राख्ने, महिलाले मात्रै होइन समुदायको पुरुषले पनि राख्ने, उहाँले कस्तो अनुभूति गर्नुभएको छ, नेतृत्व गरिराख्दाखेरि त्यस्ता खालका हिंसाहरू, भाइलेन्सहरू देख्नु भएको छ कि छैन? सिङ्गो सामुदायिक वनलाई, सिङ्गो कबुलियती वनलाई, सिङ्गो चाहिँ सामुदायिक सङ्गठनहरूमाथि त्यो खालको हेरेसमेन्ट भयो भने त्यहाँ गर्ने समुदायको नेतृत्व लिने मान्छेमाथि हेरेसमेन्ट हुन्छ कि हुँदैन, यस्ता विषयहरूमा राख्ने भन्ने थियो।
तर माफ गर्नुहोला, हामीले समय व्यवस्थापन गर्न नसकेको कारणले गर्दा जति पनि प्रदेशहरूबाट प्रतिनिधित्व गरेर समुदायबाट प्रतिनिधित्व गरेर आउनेहरूको इन्ट्र्याक्सनमा बेसी कुरा सुन्न हामीले पाएनौँ। तर हामीले चाहिँ न्यायालयको तर्फबाट अझ मैले त समय रहँदाखेरि अलिकति लामो समय चाहिँ हामी कानुनी प्रक्रियाहरूको विषयमा कसरी कहाँ जाने, कसरी फेस गर्ने भन्ने कुराहरू अझ उहाँकै मुखबाट सुन्न पाए हुन्थ्यो भन्ने लागेको थियो। समय व्यवस्थापन गर्न सकिएन। अघि पनि कुरा उठ्यो, हिजो मात्रै मैले सामुदायिक वनको आज उदाहरण मलाई दिन मन लाग्यो धेरै, किन भन्दा यही रूपन्देहीमा अघि अध्यक्षज्यूले त अमूर्त भन्नुभयो, समग्र छोटो भन्ने हुँदा यही रूपन्देहीमा खोलेरै भन्नुपर्छ भन्ने मलाई लाग्छ। रूपन्देहीको एउटा सामुदायिक वनमा त्यहाँको जिल्लाको अध्यक्ष लडिराख्नु भएको छ, उहाँमाथि थ्रेट छ। हामी 16 दिनको लैङ्गिक हिंसा विरुद्धको आन्दोलनमा हामी होमिएका छौँ, कार्यक्रम हामीले गरिराखेका छौँ। तर त्यहाँको सामुदायिक वनमा अस्ति मात्रै अधिवेशन साधारण सभा भएको ठाउँमा अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना महिला हुने भन्ने सन्दर्भसँग महिलाको उम्मेदवारी हाल्नैबाट वञ्चित गरिएको छ। कानुनले एकातिर बोलेको छ, नेतृत्वमा 50% महिला ल्यायौँ हामीले भनेर हामी कुरा गर्छौँ, तर यस्तो खालको त्यो संरचना छ त्यसले चाहिँ कानुनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न दिँदैन भने यसले के देखाउँछ भन्दा हामीले ल्याएको राम्रो अभ्यास, हामीले गरेको एउटा नमुनाको रूपमा जसरी अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भएका छौँ, यस्ता राम्रा अभ्यासहरूलाई चाहिँ असफलतातिर चाहिँ धकेल्दै महिलाहरूलाई नेतृत्वबाट।